नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी विकली बेसिसमा छौँ र यो साप्ताहिक विश्लेषण प्लस आज हामीले तपाईहरुलाई विशेष गरेर सेक्टरहरूको एनालाइसिस, सर्ट टर्म ट्रेडको लागि आगामी हप्ताको लागि कुन चाहिँ सेक्टरमा राम्रो खालको पोटेन्सियल देखिन सक्छ, सम्भावना के छ, त्यसको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। अब धेरैजना साथीहरूले रेकमेन्ड पनि गर्नुभएको छ सेक्टर एनालाइसिसको भिडियो भनेर, म त्यो सेक्टरहरूको आज एनालाइसिस गर्दैछु। ओभरअल नेप्सेको हामीले एनालाइसिस गरिसक्यौँ। अहिले एउटा सपोर्ट एरियामा आएर लगभग 2780 रेन्जमा एउटा सपोर्ट लिन खोजेको छ। यो सपोर्टबाट यदि मार्केट फर्केर जान्छ अथवा चाहिँ लगभग 2800 भन्दा माथि सस्टेन हुन्छ भने हामी नेप्सेको आधारमा हामीलाई बाई सिग्नल जेनेरेट हुन सक्छ। र अब सेक्टरको कुरा के छ त त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब सुरुमा तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा अब फर्स्टमै हामीले हेरौँ ब्याङ्किङ इन्डेक्स हेरौँ, ब्याङ्किङ सेक्टरलाई हेरौँ है। त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि हामी तपाईँहरूले जुन हिजोको भिडियोमा गर्नुभएको कमेन्ट छ त्यो कमेन्टको पनि म रिप्लाई गर्नेछु। अन्तिमसम्म तपाईँहरू रहनुहोला, साथ दिनुहोला है। अहिले ब्याङ्किङमा पनि के छ त भन्दाखेरि ब्याङ्किङको रिपोर्टहरू राम्रो आए पनि ब्याङ्किङले सर्ट टर्ममा चाहिँ मोमेन्टम दिएको छैन। ब्याङ्किङ ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउनवार्डतिर देखिन्छ, सर्ट टर्मको लागि कुरा गरिराखेको छु मैले। तर फेरि अहिले राम्रो रिपोर्ट निकालेका ब्याङ्कहरू जसको वित्तीय अवस्था राम्रो छ, रिपोर्ट राम्रो छ अथवा डिस्ट्रिब्युटल इपिएसहरू डिपिएसहरू राम्रो छ, त्यस्ता ब्याङ्कहरू चाहिँ कमर्सियल ब्याङ्कहरू तपाईँले बोनस खाने हिसाबले लिन चाहिँ सक्नुहुन्छ। तर सर्ट टर्ममै ट्रेडको लागि ब्याङ्किङ इन्डेक्स चाहिँ अहिले त्यति राम्रो देखिएको छैन है। ओभरअलमा हेर्नुहुन्छ भने 20 50 200 दिनको एमएबाट हेर्नुहुन्छ भने फेरि एकचोटि अब लगभग 50 दिनको मुभिङ एभरेजसम्म सपोर्ट लिन आउने हो कि, अर्थात् 1430को रेन्जसम्म आउने हो कि सपोर्ट लिन भन्ने सम्भावना चाहिँ बढी देखिन्छ कमर्सियल ब्याङ्कमा है। अब यदि कमर्सियल ब्याङ्क साँच्चीकै बढ्ने हो भने के हुनु पर्यो त, कहाँबाट बढ्नु पर्यो भन्ने कुरा पनि हुनसक्छ। अब यहाँबाट एउटा राम्रो मुभ दिएर बढेको कमर्सियल ब्याङ्क हो होइन। त्यस पछाडि यसले अलमोस्ट के गर्यो त भन्दाखेरि 50% रिटेस्ट चाहिँ गरिसकेको छ है। अब यही जोनबाट यही 1400 अहिले 46को रेन्जमा छ होइन। अब यही 1440देखि 30-40को जोनबाटै फर्किन्छ भने ब्याङ्किङ इन्डेक्समा एउटा चाम अथवा एउटा सामान्य र्यालीको हामी एक्सपेक्ट राख्न सक्छौँ, आशा गर्न सक्छौँ। तर अहिले तत्काललाई चाहिँ अब मार्केटमा अथवा ब्याङ्किङ इन्डेक्समा चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यस्तो खालको सेन्टिमेन्ट चाहिँ देखिएको छैन। तर पनि मैले भनिहालेँ अलिकति राम्रो कमर्सियल ब्याङ्क जसले राम्रो खालको लाभांश तपाईँहरूलाई दिन सक्छ त्यस्तो खालको कमर्सियल ब्याङ्क छ भने तपाईँहरूले केही लो प्राइसमा अलिअलि एकुमुलेसन गरेर राख्न चाहिँ सक्नुहुन्छ है कमर्सियल ब्याङ्कको केसमा हेर्दा। अब त्यस पछाडि रह्यो अर्को सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कले पनि एउटा करेक्सन एउटा टप बनाएर लगभग 6650को टप लगाएर त्यहाँबाट चाहिँ एउटा राम्रो करेक्सन पनि दियो। करेक्सन अहिले दिएर कतिमा छ, 5858मा रहेछ, 5858मा रहेछ होइन। अब यहाँबाट हामीले टेक्निकल रूपमा हेर्ने हो भने यसले कति पर्सेन्टको रिटेस्ट हान्यो त भन्दाखेरि यसले पनि लगभग 50% भन्दा थोरै तल आएर पुल ब्याक दिएर माथि जान खोजेको छ। भनेपछि यसमा चाहिँ अलिकति मोमेन्टम चाहिँ बेटर देखिन्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ है। अरूमा भन्दा अहिलेको ब्याङ्कमा भन्दा यसमा चाहिँ अलिकति राम्रो मोमेन्टम आउने हो कि भन्ने सम्भावना चाहिँ बढी देखिन्छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि अहिले लगभग 50 दिनको यामेको नजिक नजिक छ, त्योभन्दा माथि नै छ होइन। अनि पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँले के छ त भन्दा पीको रेन्जभन्दा तल छ होइन। अब बिस्तारै यहाँबाट माथि गएर पीभन्दा माथि यदि सस्टेन हुन्छ भने तपाईँले यसमा चाहिँ अलिकति बेटर हुनसक्छ। र यसलाई पनि तपाईँले हेर्दाखेरि कसरी हेर्नु त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति फन्डामेन्टल बेसिस भएर है, तपाईँको प्राइसको हिसाबले पनि अलि बरु लो प्राइसतिर भएको होस् तर फन्डामेन्टल चाहिँ राम्रो होस्। जस्तै एक दुईवटा कम्पनीहरू जुन अहिले राम्रो फन्डामेन्टल रिपोर्टहरू निकालेका छन् होइन, जस्तै अब मुक्तिनाथ भयो, केएसबिबिएल भयो, यिनीहरूले होइन अहिले अरू बेला अरूको भन्दा चाहिँ राम्रो बेसिसमा निकालेका छन्। त्यस्ता स्टकहरू जसले लाभांश क्षमता पनि बढी होस् प्लस तपाईँको चाहिँ नि अब केही क्यापिटल गेन पनि हामीले खान सकियोस् हो, त्यो हिसाबले तपाईँले हेर्न सक्नुहुन्छ मुक्तिनाथलाई अथवा चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई अथवा चाहिँ तपाईँको अरू डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा भएका स्टकहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा बरु अलिकति मोमेन्टम आउने हो कि सम्भावना भन्ने कुरा चाहिँ देखिएको छ।
अब त्यस्तै अर्को सेक्टर हामीले हेरौँ, कुन सेक्टर भन्दा फाइनेन्सलाई हेरौँ है। र तपाईहरुको पनि कुनै स्टकको बारेमा एनालाइसिस हेर्न मन छ, सुन्न मन छ भने तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। अब फाइनेन्समा पनि अहिले त्यति राम्रो मोमेन्टम पहिलाको जस्तो ऱ्यापिडली मुभ चाहिँ छैन हैन। अहिले 2500 को रेन्जमा छ, एउटा मुभ दिएर फेरि पनि त्यहाँबाट चाहिँ माथि जान सकेन हैन। अहिले बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लोवर ब्यान्डतिर आएको छ, अलमोस्ट सपोर्ट एरियाकै रेन्जमा चाहिँ आएको छ। तर फाइनेन्स बढिराख्दा पनि के भयो त भन्दाखेरि फाइनेन्समा भोल्युम चाहिँ त्यस्तो राम्रो ऱ्यापिडली बढ्न सकेन हैन। फाइनेन्सले भोल्युमहरू हेर्नुहुन्छ भने भोल्युमहरूमा चाहिँ खासै इन्क्रिज हुन सकेको छैन। अब यहाँबाट तपाईँले फिबोनाची तानेरै तपाईँले हेर्नुहुन्छ भने पनि के देखियो त भन्दाखेरि यसले पनि लगभग 60% को हाराहारीसम्मको रिटेस्ट गरेको छ। यदि यहाँबाट बढ्छ भने चाहिँ बल्ल हामी यहाँबाट मुभ दिन सुरु गर्यो र यहाँबाट फेरि हायर हाईको श्रृङ्खला एउटा चाहिँ ट्रेन्ड रिभर्स अथवा चेन्ज अफ क्यारेक्टर दिन्छ भने चाहिँ जस्तै एउटा हाई बनाएर लो बनाएर अनि हाईतिर जान्छ, यसरी जान्छ अथवा चाहिँ एउटा खालको चेन्ज अफ क्यारेक्टर दिन्छ भने चाहिँ बल्ल हामी इन्ट्री गर्न सक्छौँ। अहिलेलाई फाइनेन्समा चाहिँ वेट एन्ड वाचकै श्रृङ्खलामा तपाईँले हेर्दा राम्रो होला है। र अर्को होटल टुरिज्मलाई हेरौँ एकचोटि, होटललाई के छ। अब होटल टुरिज्ममा लगभग लगभग ट्रेन्ड चाहिँ राम्रै छ, यो माथिल्लै ट्रेन्डबाट चाहिँ फर्किन खोजेको छ होटल होइन। यहाँबाट तपाईँले एउटा खिचेर हेर्नुभयो भने पनि लगभग यसले 61% को रिटेस्ट गरेर पनि माथितिर जान खोजेको छ, लगभग 61% यसले रिटेस्ट गरिसकेको छ। अब यहाँबाट माथि नै सस्टेन हुनु पर्यो, एटलिस्ट पनि के हुनु पर्यो त भन्दा 6900, 6900 भन्दा माथि नै रहनु पर्यो, 70 भन्दा माथि रहनु पर्यो है। 6970 भन्दा माथितिरै यदि रहन्छ भने चाहिँ होटेलमा पनि राम्रै खालको मुभ चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ, देख्न सक्नुहुनेछ। हुन त होटलमा बेला बेलामा मुभहरू आइराखेको छ, जब जब नेप्से घट्छ त्यति बेला चाहिँ होटलले चाहिँ राम्रो कभरअप गर्न खोजिराखेको हुन्छ होइन। त्यो हिसाबले गर्दा पनि होटलमा चाहिँ राम्रै खालको मुभमेन्ट बेला बेलामा चाहिँ देख्न सकिन्छ है। अब त्यस्तै अर्को सेक्टर हेरौँ, हाइड्रो है। अहिले एकदमै चार्मिङ भएको सेक्टर भनेको हाइड्रो पावरलाई हेरौँ है त। अब अहिले हाइड्रोमा करेक्सनकै श्रृङ्खलामा छ हाइड्रो होइन। यहाँबाट एउटा हाई बनाएर तल आएको हाइड्रो अहिले 3600 को रेन्जमा छ होइन। लगभग 4000 सम्म अलमोस्ट 4000 को रेन्जसम्म पुगेको हाइड्रो अहिले 3600मा चाहिँ आएको छ। अब यसको एकदमै तल आयो भने चाहिँ के छ भन्दा 3540 सम्मको एरियालाई चाहिँ हामीले सपोर्टको रूपमा हाइड्रोमा लिन सक्छौँ। यो एरिया जहाँ पहिला यहाँबाट पनि तपाईँको के बनाएको थियो त भन्दा डबल बटम बनाएर यहाँबाट राम्रो खालको मुभ दिएको थियो हाइड्रोले होइन। त्यस कारणले गर्दाखेरि अब हाइड्रोलाई अब अहिले त करेक्सन लगभग लगभग अब हाइड्रोले पनि एउटा करेक्सन अब फुलफिल गर्न लागेको हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ। तर अझै पनि करेक्सन आयो भने लगभग तपाईँले कहाँसम्म हेर्नु पर्यो त भन्दाखेरि लगभग 3570 देखि अलि तल आयो भने 3540 सम्मको एरियालाई चाहिँ हाइड्रोको करेक्सनलाई तपाईँले सामान्य रूपमा बुझ्नु पर्यो। र त्यो रेन्जबाट आइसके पछाडि यो रेन्जबाट फेरि पुलब्याकहरू दिन सुरु गर्यो, लगभग यहाँबाट आइसकेर यहाँबाट फेरि हायर लो बनाएर माथि जान्छ भने चाहिँ अनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हाइड्रोमा पनि नयाँ इन्ट्रीको लागि चाहिँ हेर्नु पर्यो। अहिलेलाई हाइड्रोमा नयाँ इन्ट्रीको लागि चाहिँ त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन रिसेन्ट टाइममा हेर्दाखेरि है। अब यसले अरू इन्डिकेटरबाट हेर्नुहुन्छ, जस्तै पिभोटबाट हेर्नुहुन्छ भने पनि पिकोभन्दा तल छ, लगभग यसको अबको सपोर्ट एरिया भनेको यो हो 3570 र त्यस पछाडि 3540 है। 40 देखि 70 को रेन्जलाई चाहिँ तपाईँले हाइड्रोलाई अब सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है त। अब त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ, इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने अस्ति लगभग लगभग केही पोजिटिभ हुने प्रयास गरे होइन। अब यसले पनि धेरै राम्रो करेक्सनहरू दिएर अब एउटा राम्रो बाई अपर्च्युनिटी पनि दिएर माथि बढ्न खोजेको छ होइन, माथितिर बढ्न खोजेको छ। अब अहिले हेर्दाखेरि तपाईँले एउटा चाहिँ यहाँबाट हेर्नुहुन्छ भने हेर्नुहोस्, अब यहाँबाट करेक्सन थियो, लगभग यसको अबको सपोर्ट एरिया भनेको रिसेन्टली सपोर्ट भनेको नजिकै छ होइन। यो एरियालाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ।
अहिले कतिमा छ? 112को रेन्जमा छ, लगभग 110को हाराहारीतिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ भने यसले पनि लगभग करेक्सन पुरा गरेको अवस्था जस्तो देखिन्छ होइन। लेसी अब यहाँबाट तपाईँले फिबोनाची तानेरै हेर्नुहुन्छ भने पनि लगभग 0.78 78%को करेक्सन लिइसकेको छ होइन। अब यहाँबाट पुलब्याक दिन्छ र फेरि यहाँबाट तपाईँलाई अलिकति चेन्ज अफ क्यारेक्टर दिन्छ भने चाहिँ तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, यसरी हाई बनाएर सामान्य लो बनाएर माथि जान्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो पोइन्टतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा है। इन्भेस्टमेन्ट सेक्टर पनि अहिले राम्रो बुलिस ट्रेन्डमा छ, बारम्बार इन्भेस्टमेन्ट सेक्टरले पर्फर्मेन्सहरू राम्रो गरिराखेको छ। त्यसकारणले तपाईँहरूले सेक्टर वाइज हेर्दा इन्भेस्टमेन्ट सेक्टरलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब इन्भेस्टमेन्टमा पनि तपाईँको अब अलिकति धेरै बढ्नेहरूमा त्यति जस्तै सिआइटी, इएनएल यिनीहरूमा चाहिँ एचआइडिसिएल, निफ्रा, हाथोइ होइन, यिनीहरू चाहिँ अझ धेरै नबढेको त हाथोइ बढेको छैन अहिले, सिआइटी खासै बढेको छैन, एचआइडिसिएल र निफ्रा पनि त्यति बढेको छैन होइन। अनि अस्ति अलिकति सामान्य घटेको, सिएचडिसीमा केही करेक्सन दियो, एनआरएन यिनीहरू चाहिँ यो दुईवटा चाहिँ अलिकति लिडिङ देखिएको छ। यो ओभरअल नेप्सेलाई नै लिडिङ गर्ने दुईवटा स्टक अहिले देखिएको छ, सिएचडिसी र एनआरएन देखिएको छ होइन, यही इन्भेस्टमेन्ट सेक्टरको। त्यस कारणले घटेको बेला यस्ता स्टकहरू चाहिँ तपाईँले एउटा केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। र अर्को रह्यो लाइफ इन्सुरेन्स है। अब लाइफ इन्सुरेन्समा पनि लगभग ठ्याक्कै सपोर्ट एरियामा आएको रहेछ, पहिलाको सपोर्ट एरिया। अब यो रेन्ज भनेको एकदमै केही न केही बढ्नै पर्ने जोनको रूपमा चाहिँ देखिन्छ है। यो एरियाबाट चाहिँ अब यसले चाहिँ सपोर्ट लिन पर्ने ठाउँ देखिन्छ यो एरिया। अहिले कतिमा छ? 13,072को रेन्जमा छ, लगभग 13,070। यो रेन्ज भनेको एउटा राम्रो सपोर्ट जोन भएको कारणले गर्दा लाइफ इन्सुरेन्स तपाईँले यो रेन्जमा अलिअलि एभरेजिङ गर्नको लागि चाहिँ नयाँ नै टोटल्ली नयाँ किन्नलाई भन्दा अलिकति एभरेजिङ गर्नको लागि चाहिँ राम्रो जोन चाहिँ देखिन्छ है। यसमा चाहिँ तपाईँले अलिकति आफूसँग किताहरू छ थप्न चाहनुहुन्छ भने तपाईँले थप्नको लागि यो रेन्ज चाहिँ एकदमै राम्रो पर्फेक्ट जोन हुनसक्छ। अब धेरै भयो यो लाइफ र नन लाइफ सेक्टर चाहिँ अलिकति मुभ नदिएको, सम्भवतः अब बिस्तारै यो सेक्टरले पनि केही लिडिङ गर्न सक्ने सम्भावना रहन्छ। मिड टर्मको लागि अथवा धेरै रिस्क नहुने सेक्टर तपाईँले खोजिराख्नु भएको छ भने यो लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल नन लाइफलाई पनि एकचोटि हेरौँ है त यो सँगै। अब नन लाइफमा पनि हेर्नुहुन्छ भने यसमा पनि ठ्याक्कै सपोर्टमा आएको छ, यसको पनि सपोर्ट लेभलमै आएको छ होइन। नन लाइफले पनि सपोर्ट लेभलमा, लाइफ र नन लाइफ दुइटैले सपोर्टमा लिएको छ। त्यस कारणले गर्दा अब आगामी हप्ता बढ्न सक्ने बढी पोटेन्सियल चाहिँ यो दुईटा सेक्टरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, किनभने अलरेडी करेक्सन धेरै पुरा गरिसकेको र अब बढ्ने सम्भावना बोकेको भएको कारणले गर्दा यो सेक्टर चाहिँ विशेष गरेर अघि मैले तपाईँलाई भने लाइफ र नन लाइफलाई चाहिँ अलि विशेष चाहिँ तपाईँले फोकस गर्न सक्नुहुन्छ सेक्टर अनुसार हेर्दाखेरि है। सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने यो दुईटा सेक्टर चाहिँ अलिकति बढी फोकस चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। नन लाइफमा पनि राम्रै देखिएको छ। अब फिबोनाची तपाईँले हेर्नुहुन्छ भने कतिको रिटेस्ट गर्यो यसले, लगभग यसले अहिले तपाईँको 61-60%लाई रिटेस्ट भन्दा पनि तल आएको छ होइन, यहाँ आइसकेको छ भनेपछि अब यो जोनमा चाहिँ अलिअलि तपाईँहरूले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ नन लाइफ सेक्टर। अब नन लाइफमा हेर्दा तपाईँहरूले कसरी पनि हेर्न सक्नुहुन्छ भने जुन अहिले सेभेनको पाइपलाइनको लिस्टमा जुन राइट सेयरहरूको पाइपलाइनको लिस्ट छ, त्यो लिस्टको आधारमा हेरेर पनि जुन जुनको राइट सेयरहरू आउँदैछ ती कम्पनीहरू अलिकति सेलेक्टिभ भएर तपाईँहरूले त्यस्तो खालको नन लाइफ स्टकहरूलाई चाहिँ तपाईँले हेर्नुभयो भने पक्कै पनि तिनीहरूले पनि राम्रै ग्रोथ दिन चाहिँ सक्छ है। अब त्यस पछाडि आयो म्यानुफ्याक्चरिङ, हेरौँ मेनुमा। अब म्यानुफ्याक्चरिङ सेक्टरले पनि अहिले करेक्सन अलमोस्ट अब पुरा गर्न लागेको हो कि भन्ने चाहिँ देखिन्छ होइन। यहाँबाट क्लियरली हेर्दाखेरि चाहिँ 50% रिटेस्ट गरेर यहाँबाट चाहिँ अहिले सपोर्ट लिन खोजेको छ ठ्याक्कै होइन। यो एकदमै राम्रो सपोर्टिभ जोन हो, जतिले बढ्यो त्यसको 50% चाहिँ करेक्सन गरिसकेको छ मार्केटले। अब यहाँबाट बढ्छ भने पहिलो टार्गेट भनेको तपाईँले 7800, 7800 र त्यस पछाडिको टार्गेट 8000 हुँदै तपाईँले लगभग 8300, 8300तिरको टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि पोटेन्सियल चाहिँ राम्रै देखिन्छ यसमा पनि है। अब ठिक्क बढ्नलाई रेडी अवस्थामा चाहिँ यो सेक्टर पनि देखिन्छ।
त्यस्तै अब माइक्रो फाइनेन्सलाई पनि हेरौँ एकचोटि है। र तपाईँहरूले हिजो गर्नुभएको कमेन्टको रिप्लाई पनि म गर्नेछु साथीहरू, थोरै धैर्यता चाहिँ लिनुहोला। अहिले माइक्रो फाइनेन्समा अलिकति मोमेन्टम अलिकति लुज गरेको हो कि जस्तो देखिन्छ, लोवर हाई र लोवर लो बनाइराखेको छ होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो बनाएको छ। यसले पनि 38%लाई ब्रेकडाउन गरेर अब फेरि 50%सम्म रिटेस्ट गर्छ कि यो जोनसम्म 5170को रेन्जसम्म, अहिले कतिमा छ 5236मा छ, यो रेन्जसम्म थप अझै केही दिन करेक्सन लम्बिएर अनि त्यहाँबाट पुल ब्याक दिन्छ कि भन्ने सम्भावना चाहिँ माइक्रो फाइनेन्समा देखिएको छ। अब यो घटेको बेलामा तपाईँले माइक्रो फाइनेन्सलाई बाई एकुमुलेसन गर्ने हो भने पक्कै पनि तपाईँले अलिकति रिपोर्टको आधारमा गर्नुहोला, जसको रिपोर्टहरू राम्रो राम्रो आइराखेको छ त्यस्तो माइक्रो फाइनेन्सहरू चाहिँ जसको लाभांश क्षमता उच्च छ, राम्रो छ, त्यस्तो खालको माइक्रो फाइनेन्सहरू चाहिँ तपाईँले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ घटेको बेलामा है। अब त्यस पछाडि नेक्स्ट सेक्टरमा हेर्नुहुन्छ भने अब नन लाइफ भयो, अदर सेक्टरलाई हेरौँ है। लास्टमा आयो अदर सेक्टर। अहिले अदर सेक्टर चाहिँ एकदमै बुलको लिडिङ सेक्टर देखिएको छ। तपाईँले हेर्नुभयो भने अदर सेक्टरमा एकदमै राम्रो मोमेन्टम पनि देखिराखेको छ। अब तपाईँले यहाँबाट एउटा मुभ दिएको अदर सेक्टरले अलमोस्ट 38% भन्दा थोरै तल आएर क्लोजिङ बेसिसमा त 38%कै रिटेस्टबाट चाहिँ माथि फर्किन खोजेको छ। भनेपछि अदर सेक्टरलाई चाहिँ तपाईँले सर्ट टर्म ट्रेडको लागि विशेष गरेर हेर्न सक्नुहुन्छ है। यो किन छ भन्दाखेरि यसले 20-50 लगभग 20 दिनको मुभिङ एभरेजलाई पनि अहिले जस्ट ब्रेकआउट दिएको छ होइन, मिडल ब्यान्डभन्दा माथि नै छ अनि 50 र 200 भन्दा पनि माथि छ। भनेपछि यो दुई तिनटै मुभिङ एभरेजबाट एमएबाट चाहिँ माथितिर छ। भनेपछि यसमा एकदम बलियो सम्भावना चाहिँ देखिन्छ अदर सेक्टरमा। र तपाईँले हेर्नुहुन्छ भने अदर सेक्टरमा धेरै स्टकहरू पनि छैन होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने लगभग 8वटा स्टकमा 7वटा चाहिँ अस्ति बिहिबारको दिनमा पनि बढेको रहेछ। धेरै बढ्नेमा चाहिँ सर्किट लेभलमा बढ्नेमा एनआरएम देखियो, त्यस पछाडि एनआरआइसी अनि प्योर इनर्जी पनि देखियो, एचआरएल देखियो, एमकेसिएल देखियो होइन, एनडब्लुसिएल यिनीहरू देखियो। र विशेष गरेर अहिले एनआरआइसी र एचआरएलले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेको छ। यो टिटिएलमा थोरै केही करेक्सन छ, किनभने यो भर्खरै आइपिओबाट लिस्टेड भएर केही टप बनाएर अलिकति करेक्सनमा छ, तर पनि यो त्यति धेरै घट्न पनि मानेको छैन होइन। त्यसकारणले तपाईँले विशेष गरेर एकदमै मोमेन्टम भएको तपाईँले सेक्टर खोज्दै हुनुहुन्छ, एकदमै ऱ्यापिडली सर्ट टर्मको लागि एकदमै छिटो एग्रेसिभ बढ्ने सेक्टर तपाईँले खोज्नुहुन्छ भने त्यो अदर सेक्टर हो है। र त्यस पछाडि अब ठिक छ, अब घटिहाल्यो, अब अलिकति बढ्ने सेक्टरहरू हेर्छु भन्नुहुन्छ भने तपाईँले इन्सुरेन्स, जसमा चाहिँ लाइफ र नन लाइफलाई चाहिँ विशेष गरेर हेर्न सक्नुहुन्छ। र तेस्रो नम्बरमा तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ बढी फोकस चाहिँ गर्न सक्नुहुन्छ आगामी हप्ताको लागि सर्ट टर्म ट्रेडको लागि है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्टलाई उच्च सम्मान दिँदै मैले कमेन्टको रिप्लाई गर्दैछु। र तपाईँहरूले पनि अब के छ भन्दाखेरि अब हाम्रो क्लासको र ग्रुपको बारेमा थोरै म जानकारी दिन चाहन्छु। यदि तपाईँहरू पनि हामीसँग अनलाइन क्लास लिन चाहनुहुन्छ, हाम्रो क्लासमा जोडिन चाहनुहुन्छ, जुन बेलुका 8 बजे हाम्रो क्लास भइराखेको छ, यो बुल मार्केटमा तपाईँहरूले सोचे जस्तो रिटर्न गर्न सक्नु भएको छैन अथवा आफूले अब गर्दा गर्दै राम्रो भइराखेको छैन भने पक्कै पनि तपाईँहरूलाई सिक्न जरुरत छ। तपाईँहरू यदि सिक्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँले अहिले स्क्रिनमा लेख्नु भएको छ सङ्कल्प ढकालमा, तपाईँले मलाई फेसबुकमा गएर फलो गरेर डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि अनलाइन क्लास र हामीसँगै ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास स्टार्ट भइराखेको छ, तपाईँहरू पनि क्लासको बारेमा डिटेल बुझ्न चाहनुहुन्छ भने यसमा चाहिँ मलाई पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ। अब हिजो कमेन्ट गर्ने साथीहरूको म कमेन्टको रिप्लाई गर्छु। तपाईँहरूले हिजो कमेन्ट गर्नुभएको छ भने त अन्तिमसम्म सुन्नुहोला, धैर्यताका साथ सुन्नुहोला है त। तेज प्रसाद खनालजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, वाचिङ सर भन्नुभएको छ, गुरु नमस्कार भन्नुभएको छ, युपिसिएल 405 को छ भन्नुभएको छ, युपिसिएल है, युपिसिएल है। अब युपिसिएल 405 को छ भने ठिक छ, अहिले बल्ल 403 मा छ होइन। धेरै नै घट्यो भने यसको सपोर्ट एरिया, हामीले युपिसिएलको सपोर्ट एरिया हेर्ने भनेको यो एरिया हो होइन। लगभग तपाईँले कहाँबाट हेर्नुहुन्छ 380 देखि 90 को एरिया चाहिँ सपोर्ट एरिया हो। यो एरियासम्म चाहिँ तपाईँ होल्डिङ गर्नुहोस् होइन। अब यसलाई नै ब्रेकडाउन गरेर तल आयो भने चाहिँ अलिकति सोच्नु पर्ला, अदरवाइज तपाईँहरू डराउनु पर्ने अवस्था देखिँदैन है।
अर्को साथीले ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much. NRM analysis sir भन्नुभएको छ, एनआरएम है, एनआरएम। अब एनआरएमले बिहिबार त सर्किट लेभलमा कारोबार गर्यो, भोल्युम सहितको यसले यो रेन्जलाई चाहिँ धेरै समय यो रेन्जमा साइडवेज खेलेको थियो होइन। यसमा चाहिँ एउटा राम्रो खालको मुभ चाहिँ दिन खोजेको छ है एनआरएमले। एनआरएमले सर्किट लेभलमा कारोबार पनि गर्यो होइन। अबको यसको तत्कालको लागि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट लगभग you pattern बनाउँछ कि जस्तो चाहिँ देखिएको छ होइन, you pattern बनाउँछ कि जस्तो चाहिँ देखिएको छ है यसमा चाहिँ। त्यस कारणले तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। अब यसको रेजिस्टेन्स लेभलहरू कहाँ कहाँ हुनसक्छ त? अबको टार्गेट एरिया भनेको यसले R1लाई ब्रेक गरिसक्यो, अबको टार्गेट भनेको R2 भनेको फर्स्ट सेलिङ टार्गेट 560 र त्यस पछाडिको टार्गेट भनेको 600 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। विजय कार्कीजीले गुड एनालाइसिस सर भन्नुभएको छ, एनआरएम भन्नुभएको थियो, एनआरएम मैले हेरिसकेँ। विजय कार्कीजीले अर्को कमेन्ट पनि गर्नुभएको छ, ओएचएल र एचआरएल हेर्नु दिनु, ओएचएल भन्नुभएको छ है, ओएचएल है। अब ओएचएलमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि ओएचएलमा अहिले अब ओएचएलले पनि लगभग एउटा डबल बटम बनाउँछ कि जस्तो सम्भावना चाहिँ एउटा सम्भावना हो होइन। सम्भावना हेर्नुहुन्छ भने यहाँबाट हेर्नुहुन्छ भने लगभग एउटा बटम बनायो, डबल बटम बनाएर यहाँबाट यदि पुलब्याक दिएर माथि जान्छ भने चाहिँ तपाईँले के हेर्नु पर्यो त भन्दा अबको पहिलो रेजिस्टेन्स एरिया भनेको 940 र त्यस पछाडि पनि बढेर गयो भने 1000 प्लसको टार्गेट चाहिँ ओएचएलमा तपाईँहरूले राख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि अर्को साथीले एनआरएम भन्नुभएको थियो, एनआरएम मैले भनिसकेँ अघि नै होइन। वाचिङ सर एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल पनि हेरौँ। अब एनजिपिएलमा पनि अहिले 407 रेन्जमा छ एनजिपिएल होइन। अब एनजिपिएलको अबको लागि सपोर्ट एरिया भनेको एउटा सपोर्ट एरिया भनेको 400को रेन्ज हो है। एउटा नर्मल सपोर्ट एरिया भनेको 400को रेन्ज पनि एउटा सपोर्ट हो एनजिपिएलको लागि होइन। अस्ति पनि यहाँबाट ओपनिङ भएर माथि गएर क्लोजिङ दिएको रहेछ। यदि अब यो बढ्ने नै हो भने 420भन्दा माथि यदि सस्टेन हुन्छ भने चाहिँ एनजिपिएलमा पनि एउटा मुभको आशा गर्न सकिन्छ र त्यस पछाडिको टार्गेट भनेको 460को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। बिएचएल पनि हेरिदिनु भन्नुभएको छ कृष्ण भट्टजीले, बिएचएल है, बिएचएल। अब बिएचएलमा अहिले डाउन ट्रेन्डमै छ होइन, 200को रेन्जमा आइसक्यो बिएचएल। बिएचएलमा अलिकति सप्लाई साइड एकदमै हेभी छ साथीहरू, तपाईँहरूलाई थाहै छ होइन। त्यो कारणले गर्दा तत्कालै नयाँ किन्नलाई भन्दा अलिअलि बढ्यो भने 220-30को रेन्जसम्म पुग्यो भने तपाईँले बेच्ने अवसरको रूपमा लिँदा राम्रो होला है। अर्जुनजीले एमइएचएल भन्नुभएको छ है, एमइएचएल हेरौँ है त। अब एमइएचएलमा पनि ठ्याक्कै एउटा सपोर्ट एरियाबाट होइन लगभग 50 दिनको एमएबाटलाई सपोर्ट लिएर त्यहाँभन्दा माथि गएको छ। अब यदि 460भन्दा माथि सस्टेन हुन्छ एमइएचएल भने पक्कै पनि त्यो राम्रो हुनसक्छ र त्यस पछाडिको टार्गेट भनेको 460भन्दा माथि सस्टेन भयो भने पहिलो टार्गेट भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको 520सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अर्जुन बस्ताकोटीजीले साहस भन्नुभएको छ है। अब साहसमा हेर्नुहुन्छ भने अलिकति नेगेटिभ सेन्टिमेन्ट यहाँनिर चाहिँ यो पीलाई चाहिँ ब्रेकडाउन गरेको छ होइन। अब यस्तो बेलामा सम्भवतः तपाईँहरूले माथितिरै तल किनेर माथि नै तपाईँलाई प्रफिट थियो भने केही सर्ट टर्मको लागि प्रफिट बुक गर्ने जोनमा हो यो होइन, एकदम भेरी सर्ट टर्मको लागि हो भने। तर होइन अलि मिड टर्मसम्म वेट गर्छु भन्ने हो भने अब तपाईँले एभरेजिङ बाई एकुमुलेसन गर्नका लागि चाहिँ लगभग 625-30को जोनतिर यदि आउँछ भने तपाईँले केही एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ साहसलाई है। ओएमपिएल एनालाइसिस सर भन्नुभएको छ, ओएमपिएल। अब ओएमपिएल पनि अहिले 1358को रेन्जमा छ होइन। यसको सपोर्ट एरिया भनेको लगभग 1325-30को एरिया चाहिँ एकदमै राम्रो सपोर्ट एरिया हो होइन। अब यो रेन्जतिर आउँदाखेरि चाहिँ ओएमपिएललाई पनि तपाईँले केही एकुमुलेसन गर्न सक्नुहुन्छ है ओएमपिएललाई। अर्को साथीले सिआइटी बाइकको लागि सर भन्नुभएको छ, सिआइटी है।
अब सिआइटीमा पनि अहिले हेर्नुहुन्छ भने निकै तल, अहिले 2000को रेन्जभन्दा तल छ, 1945को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाने हो भने तपाईँले बाइकको लागि भन्नुभएको छ, पक्कै पनि तपाईँले यसको रिपोर्टहरू पनि ठिकै आएको छ, not bad, नराम्रो छैन सिआइटीको होइन। अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अलि मिड टर्म लङ टर्मको लागि लिने हो भने यो रेन्जतिर अलिअलि एकुमुलेसन गरेर हेर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ है। यदुराज जोशीजीले ग्रेट एनालाइसिस भन्नुभएको छ, मनोज केसीजीले पनि ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much. अर्को साथीले गुरु के हो बिएचएलको काण्डा सकिन्छ भने फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बिएचएलमा अहिले तपाईँहरू नयाँ बाइकको लागि वेट गर्दा राम्रो छ भने मैले अघि नै भनिहालेँ 220-30 भन्दा मैले पहिल्यैदेखि धेरै पहिलाबाटै भनेको छु, 20-30सम्म पुग्छ भने तपाईँले सेल गर्ने प्रफिट बुकको साइडबाट, रिस्क म्यानेजमेन्टको साइडबाट हेर्न सक्नुहुन्छ। सिबिबिएल इन्ट्री जोन सर भन्नुभएको छ, सिबिबिएल। अब छिमेक लघुवित्त एउटा फन्डामेन्टल पनि राम्रो स्टक हो। अब अहिले करेक्सन आएर लगभग 1045को रेन्जमा छ। अब तपाईँले इन्ट्री नै गर्न चाहने हो भने यो रेन्जतिरको इन्ट्री राम्रै हुनसक्छ है, राम्रै हुनसक्छ, मिड टर्मको लागि राम्रै हुनसक्छ है। पितम्बरजीले पनि वाचिङ भन्नुभएको छ। अनि दुर्गा दत्तजीले एनडब्लुसिएल 995को बाई छ सर, 50 कि त अब कुन प्राइसमा एभरेज गरौँ एनडब्लुसिएल भन्नुभएको छ। एनडब्लुसिएल है। अब एनडब्लुसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 903को रेन्जमा छ होइन, 903को रेन्जमा छ, तपाईँले 900 भन्नुभयो। अब यो यदि घटेर आउँछ भने लगभग 980तिरको जोन, 80-85को जोनतिर यदि पाउनुहुन्छ भने तपाईँले मजाले वेयर हाउसिङ कम्पनीलाई यसलाई चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ है। तपाईँले एभरेजिङ गर्ने हो भने अथवा अहिले पनि गर्छु भन्ने हो भने तपाईँले 20-30% यहाँनिर एभरेज गर्ने अहिले 900को जोनमा, फेरि त्यहाँबाट घटेर 880-90को जोनतिर आयो भने फेरि थप एभरेजिङ गर्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ है। सास कतिसम्म जाला सर भन्नुभएको छ, मैले सासको अघि भनिसकेँ। टिटिएल हेरिदिनु न सर भन्नुभएको छ, ट्रेड टावर है। टिटिएलमा पनि ठिकै छ, अहिले 938को रेन्जमा छ टिटिएल होइन। अहिले सपोर्ट एरियामा मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, पहिलाको भिडियोमा पनि 940सम्म यो आउन सक्छ है भनेको थिएँ, 38मा आयो होइन, अलमोस्ट यो रेन्जमा आएको छ। अब अलिअलि तपाईँले एभरेज गर्ने हो, माथि किन्नु भएको छ भने तपाईँले एभरेजको साइडबाट चाहिँ टिटिएललाई हेर्न सक्नुहुन्छ है। सञ्जयजीले पनि वाचिङ भन्नुभएको छ, लाक्पा शेर्पाजीले एमइएचएल भन्नुभएको छ, एमइएचएल मैले अगाडि नै बताइसकेको छु है। नेप्से 3200 पुग्छ कि पुग्दैन भन्नुभएको छ सुनिल डङ्गोलजीले। अब यसको उत्तर त मैले बारम्बार भनिराखेको छु, अहिले तत्कालै नेप्से 3200 पुग्नलाई चाहिँ समय लाग्छ, 3200 नपुग्ने होइन, पुग्छ तर टाइम लाग्न सक्छ है। Prem Subedi from Afghanistan, you are great person sir, टिआरएचको analysis भन्नुभएको छ प्रेमजीले, टिआरएच है। अब टिआरएचको पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 940को रेन्जमा छ टिआरएच होइन। अब लगभग तपाईँले अलिअलि एभरेजिङ गर्न किताहरू थप्न चाहनुहुन्छ भने यो जोन भनेको त यो राम्रै जोन हो होइन। यो एरिया भनेको त लगभग 900देखि 920-25को जोन भनेको यो एकदमै राम्रो सपोर्ट एरिया हो। त्यस कारणले यो एरियामा तपाईँले अलिअलि एभरेजिङ गर्छु भन्ने हो भने एभरेजिङको साइडबाट हेर्न सक्नुहुन्छ। र फर्स्ट सेलिङ टार्गेट 990 र सेकेन्ड टार्गेट भनेको 1080सम्मको टार्गेट चाहिँ तपाईँले टिआरएचमा राख्न सक्नुहुन्छ। पदम आचार्यजीले एनबिएल सेल कि होल्ड सर भन्नुभएको छ, एनबिएल है। अब एनबिएल नेपाल ब्याङ्क हेर्नुहुन्छ भने अस्ति त लगभग एकदमै नेगेटिभ खालको सेन्टिमेन्ट देखिएको रहेछ, लगभग 6%ले नेपाल ब्याङ्क घटेको रहेछ होइन, 265को रेन्जमा आएको रहेछ होइन। अहिलेलाई तपाईँले के गर्नु पर्यो त, रिसेन्टली बाई गर्नुभएको हो भने केही आफ्नो स्टप लस पोइन्टबाट हेर्न सक्नुहुन्छ, अदरवाइज अब तपाईँले होल्डमै हुनुहुन्छ लङ टर्मको लागि हो भने चाहिँ अलिअलि एभरेज गरेर राख्न सक्नुहुन्छ। सर्ट टर्ममा चाहिँ यसको मोमेन्टम देखिएको छैन है। आरएचपिएल को हेरौँ सर, 407 को थियो भन्नुभएको छ, आरएचपिएल है, आरएचपिएल है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु। आरएचपिएल पनि ओभरअल ट्रेन्ड यसको हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा छ होइन।
डाउन ट्रेन्डमा छ। 407 को बाई छ भनेपछि अहिले निकै तल आएको छ, तपाईँको 100 पोइन्ट घटिसकेको छ, 306मा आइसकेको छ होइन। तपाईँले अझै अब धेरै रिस्क नलिने हो भने केही स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ होइन। अहिले यसको ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमा देखिएको छ। गोमा पराजुलीजीले पनि वाचिङ भन्नुभएको छ। दिलीप लामाजीले सर नमस्कार, एनएमआइसीको लकिङ अवधि 82/5/22 गते समाप्त हुने रहेछ, अब होलसेल के गर्दा राम्रो भन्नुभएको छ। एनएमआइसी है, एनएमआइसीको तपाईँको लकिङ पिरियड खोलेर कुनको लकिङ पिरियड तपाईँले उसको म्युचुअल फन्डको भन्नुभएको कि कुनको लकिङ पिरियड भन्नुभयो, म्युचुअल फन्डको भन्नुभएको भने अब त्यो लकिङ पिरियड खोल्दा चाहिँ केही सप्लाई चाहिँ आउन सक्छ है। म्युचुअल फन्डहरूको लकिङ पिरियड छ भने तिनीहरूको उसबाट चाहिँ केही न केही सप्लाई चाहिँ आउन सक्छ है। सिओआरबिएल 2350 को छ सर भन्नुभएको छ। सिओआरबिएल। अब सिओआरबिएल तपाईँको 2350 को छ भनेपछि तपाईँको स्टप लस पोइन्ट भनेको लगभग 1970 हो। 1970 भन्दा यदि तल आउँछ भने केही स्टप लसको साइडबाट हेर्नु पर्यो होइन। यदि होइन अझै नै होल्ड गर्छु भन्यो भने नेक्स्ट सपोर्ट एरिया भनेको 1850लाई तपाईँले सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ। राजेन्द्र पौडेल एचडिएचपिसी के गर्ने होला सर, 237 को बाई छ, 5000 किता डुबायो के गर्ने भन्नुभएको छ। अब एचडिएचपिसीमा अहिले खासै ट्रेन्ड देखिएको छैन। विगत एक वर्षदेखि यो चाहिँ 200 देखि 230 को रेन्जमा चाहिँ तलमाथि गरिराखेको छ, साइडवेज बसेको छ होइन। अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले 223 को बाई छ भने, ए 37 को बाई छ भने 200 रेन्जमा पनि आउँदा अलिअलि एभरेजिङ गर्ने, डब्लुएसिसी घटाउने यदि सक्नुहुन्छ भने, र अलिकति बढेको बेलामा 210 15 10 15 भन्दा माथि जान्छ भने चाहिँ आफूले रिस्क म्यानेज गर्न सक्नुहुन्छ है। त्यो गर्दा बेटर होला। अनिताजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. NRM भन्नुभएको छ, एनआरएमको बारेमा अघि मैले बताइसकेँ है अनिताजी, तपाईँले हेरिसक्नुभयो होला। अर्को साथीले बिएनएससी 530 भन्नुभएको छ, बिएनएससी है। अब बिएनएससीमा पनि अहिले के छ त भन्दाखेरि 518 को रेन्जमा छ। अझै तल आयो भने 500 को रेन्जतिर आयो भने चाहिँ तपाईँले राम्रो एभरेज गर्ने समयको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। बिएनएससीलाई यो लेभलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। ओके, र बढ्दै गयो भने अबको टार्गेट भनेको तपाईँको 585सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। अपीको सर भन्नुभएको छ, अपी हेरौँ है। अपी पनि अहिले 299को रेन्जमा छ होइन। अब बिस्तारै यहाँबाट बढेर जाने हो भने अबको टार्गेट भनेको 330सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अपी पनि लगभग सपोर्ट एरियामा छ है। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने फटाफट कमेन्ट गर्नु होला है साथीहरू। राजु घिमिरे सर नमस्ते, शिवमको बताइदिनु प्लिज भन्नुभएको छ है। शिवमको, अब शिवमको एकचोटि हेरौँ है त, शिवमको है। एकैछिन भयो है। अब शिवम पनि अहिले हेर्नुहुन्छ भने ठिकै छ, शिवममा ओभरअल माहौल राम्रै छ। तपाईँको हेर्नुहुन्छ भने 620-25 को रेन्जभन्दा माथि नै छ होइन, सपोर्टभन्दा माथि नै बसेको छ भनेपछि शिवममा चाहिँ मोमेन्टम चाहिँ राम्रै छ, घट्न मानेको छैन है। तपाईँसँग छ भने पनि अहिले स्टिल होल्ड गर्दा राम्रो हुन्छ। तेजेन्द्र शेर्पाजीले watching from Thamel sir 100% analysis भन्नुभएको छ, thank you so much. उहाँले एनआरआइसी सेल टार्गेट भन्नुभएको छ, एनआरआइसीलाई होल्ड गर्नुहोस्, एनआरएमलाई पनि अहिले होल्ड गर्दा राम्रो हुन्छ, एचआरएल पनि तपाईँले होल्ड गर्दा राम्रो हुन्छ। एचआरएलको कुराहरू हेर्नुहुन्छ भने अहिले के देखिन्छ त भन्दा एचआरएलको पनि अबको फर्स्ट सेलिङ टार्गेट भनेको 1040 र सेकेन्ड टार्गेट भनेको तपाईँको 1120सम्मको टार्गेट चाहिँ एचआरएलमा राख्न सकिन्छ है। ओके, ल अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्नुहोला। आज हाम्रो सेक्टर एनालाइसिसको भिडियो भएको कारणले गर्दाखेरि अलि लामो भयो सेक्टरको एनालाइसिस गर्दा। तपाईँहरूले भोलिको भिडियोमा म सबैजना साथीहरूको एनालाइसिस गर्नेछु है साथीहरू। Gopal Karki Koteshwar sir NADEP target भन्नुभएको छ है, एनएडिइपी।
नाडिप हेरौँ है त। अब नाडेपमा पनि अहिले डाउन ट्रेन्डमा देखिएको छ, ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ। अझै तल आउँछ भने तपाईँको लगभग 845को यसको सपोर्ट एरिया हेर्न सक्नुहुन्छ। तपाईँले अलिअलि 840-45को एरियामा केही एभरेजिङ गर्न अथवा किताहरू एभरेजिङ गर्न चाहनुहुन्छ भने त्यो रेन्जमा हेर्न सक्नुहुन्छ है। म हर्कराज राई पथरी मोरङबाट अहिले छिमेक लघुवित्त खरिद गर्न सोच्दैछु सर, कस्तो हुन्छ भन्नुभएको छ। पक्कै राम्रो हुन्छ है। अब दसैँसम्मको हाई पोइन्ट सकिएको हो कि कसो हो सर, च्यास भनिदिनु न भन्नुभएको छ। अझै सकिएको छैन, एउटा पुल ब्याक चाहिँ राम्रै दिन्छ मार्केटले, नआत्तिनु होला है। ओके, त्यस कारणले गर्दा ओभरअलमा आज अलिकति एउटै भिडियो अलिकति लामो हुने भएको कारणले गर्दा कतिपय साथीहरूको कमेन्ट चाहिँ अलिकति पढ्न भ्याइनँ मैले, अलिजना साथीहरूको यो भिडियोमा कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा म सबै साथीहरूको रिप्लाई चाहिँ गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने मलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई पर्सनल्ली फलो गरेर म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। धन्यवाद।